नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि आज म एउटा नयाँ भिडियो तर एकदमै महत्त्वपूर्ण भिडियोमा आज तपाईहरुलाई स्वागत गर्न चाहन्छु। एकदमै अनडिमान्डेड भिडियो छ। अब तपाईले सेयर मार्केटमा ट्रेड गर्न चाहनुहुन्छ अथवा इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईलाई टेक्निकल एनालाइसिसका सिरिजहरू पनि र फन्डामेन्टल एनालाइसिसका सिरिजहरू पनि यो च्यानलमा तपाईहरुलाई मैले प्रस्तुत गरिराखेको छु। तपाईहरुले फलो गर्नुभएको छ भने तपाईहरुलाई थाहा छ, ती प्रत्येक भिडियोहरू तपाईहरुले हेर्दै जानुहोला। र अहिले फन्डामेन्टल कुराहरू अन्तर्गत, फन्डामेन्टल सिरिज अन्तर्गत अब तपाईले ट्रेड गर्न खोजिराख्नु भएको छ, ट्रेडिङ गर्न खोज्नु भएको छ भने के के कुरामा ध्यान दिनुपर्छ त? जुन कुरा तपाईले ध्यान दिनु भएन भने तपाईहरु डुब्ने चान्स पक्का पनि हुन्छ। अलमोस्ट 80% चाहिँ तपाईँ डुब्ने चान्स हुन्छ। त्यसकारणले धेरै नयाँ साथीहरू यहीँनिर फसेको देखेको छु मैले, किनभने विगत धेरै लामो वर्ष 4-5 वर्ष अगाडिदेखि मैले धेरैजना साथीहरू यहीँनिर चाहिँ फसेको देखेको छु। त्यसकारणले त्यही रिलेटेड कन्टेन्टमा आज म तपाईँहरूलाई भिडियो प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूले भिडियोलाई राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त। जस्तो फर्स्टमा तपाईँ कुनै पनि स्टकमा ट्रेड लिन खोज्दै हुनुहुन्छ, सर्ट टर्मको लागि ट्रेडिङ गर्न खोज्दै हुनुहुन्छ, सर्ट अथवा मिड टर्मको लागि, स्विङ ट्रेडको लागि अथवा मिड टर्मको लागिसम्म तपाईँले ट्रेडिङ गर्न खोज्नु भएको छ, स्टक किन्न खोज्नु भएको छ भने फर्स्ट अफ अल सबैभन्दा पहिला तपाईँले त्यसको के हेर्नु पर्यो, हाई क्यापिटल हो कि लो क्यापिटल हो, हाई क्याप हो अथवा लो क्याप हो त्यो कम्पनी, त्यो कुराहरू चेक गर्नुपर्छ एक नम्बरमा है। अब कसरी चेक गर्ने भन्ने कुराहरू म तपाईँलाई अहिले देखाउँछु, भिडियोमा रहिराख्नु होला। अब पहिला सुरुमा यो कुराहरू तपाईँहरूलाई थोरै सिकाउँछु। पहिला चाहिँ के छ, हाई क्यापिटल हो कि लो क्यापिटल हो भनेर तपाईँले के गर्नु पर्यो, त्यो स्टकलाई छुट्याउनु पर्यो। यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने पक्कै पनि तपाईँले लो क्याप स्टकहरू, लो क्यापिटल जसको सप्लाई कम हुन्छ त्यस्तो लो क्याप स्टकहरू तपाईँले चुज गर्नु पर्यो। त्यस्तो स्टकलाई तपाईँले आफ्नो वाच लिस्ट स्टकको रूपमा चाहिँ राख्नु पर्यो। अनि दोस्रोमा भनेको तपाईँको प्रमोटर लकिङ पिरियड है, प्रमोटरहरूको जस्तो लकिङ पिरियडको सम्बन्धमा यहाँभन्दा अगाडि मैले भिडियो बनाइसकेको छु, च्यानलमा छ, तपाईँले गएर हेर्नुहोला अथवा माथिको आई बटनमा पनि हेर्न सक्नुहुन्छ। अब प्रमोटरहरूको लकिङ पिरियड पनि र कहिलेकाहीँ के हुन्छ त भन्दा म्युचुअल फन्डको लकिङ पिरियड है, प्रमोटरको प्लस अहिले म्युचुअल फन्डहरूले पनि एटलिस्ट 6 महिना जति होल्ड गर्नुपर्ने हुन्छ। हो, त्यो लकिङ पिरियडको कहिले खुल्दैछ त्यो कुरा चाहिँ एकदमै जान्न आवश्यक छ। यदि तपाईँहरू फेरि बाई the way थाहा नपाइकन ठ्याक्क लकिङ पिरियडमा त्यो स्टक किनिराख्नु भएको छ भने त तपाईँले किन्ने अनि 2-4 दिनपछि लकिङ पिरियड खोलिदियो भने त त्यसले चाहिँ नेगेटिभ सर्किट हान्न सक्छ अनि त्यस पछाडि मार्केट डाउनफलमा जान सक्छ। त्यस कारणले यो कुरा पनि एकदमै महत्त्वपूर्ण तरिकाले तपाईँले जान्नु पर्यो। त्यो कहाँ गएर हेर्ने त्यो पनि म तपाईँहरूलाई भिडियोको अन्तिमसम्म बताउने छु, भिडियोमा रहनुहोला। त्यस्तै अर्को चाहिँ के छ, राइट अथवा बोनस सेयर लिस्टेड है। कुनै पनि कम्पनीले राइट सेयर दिइसक्यो, अब राइट सेयर चाहिँ तपाईँले पनि भर्नुभयो अथवा अरू साथीहरूले भर्नुभयो अथवा तपाईँलाई राइट सेयर दिएको थाहा भएन, तपाईँले त्यो स्टक किन्नुभयो अनि तपाईँले किनेको 2-4 दिनमा त्यसको राइट सेयर चाहिँ नेप्सेमा लिस्टेड भयो अनि कारोबार हुन थाल्यो भने के हुनसक्छ, त्यसमा सप्लाई आउन सक्छ। सप्लाई आइसकेपछि त्यो स्टक ऱ्यापिडली डाउनफलमा झर्न सक्छ। त्यस कारणले गर्दा तपाईँले राइट सेयरको लिस्टेड कहिले भएको थियो अथवा हुँदैछ कि अथवा भइसक्यो त्यो कुरा पनि तपाईँले याद गर्नुहोला। अनि त्यस्तै पछि बोनस पनि, कुनै पनि कम्पनीले राम्रो बोनस दिएछ अनि तपाईँले बोनस दिइसक्यो अनि केही समय पछाडि त्यो लिस्टेड हुन्छ, अब तपाईँले थाहा पाउनु भएन अनि त्यही बेलामा तपाईँले किनेको मौका पऱ्यो भने के हुन्छ, त्यति बेला सप्लाई आउन सक्छ, किनभने बोनस सेयर त धेरैले बेच्न खोज्छन्, त्यसकारण त्यति बेला पनि तपाईँलाई सप्लाई आउन सक्छ। यति तिनवटा कुरा चाहिँ तपाईँले स्पेसल तपाईँ ट्रेडर हो भने तपाईँको दिमागमा राख्नै पर्ने हुन्छ। यति नोट डाउन गरेर तपाईँले कपीमा पनि राख्नुपर्ने हुन्छ है। अब त्यस पछाडि म सरस्वती तपाईँलाई ढिलो नगरिकन हाई क्याप र लो क्याप कम्पनी कसरी चुज गर्ने भन्ने कुराहरू तपाईँलाई म देखाइदिन्छु। त्यसको लागि तपाईँ केमा जानुहोला भन्दा तपाईँको यो नेप्से अल्फामा जानुहोला, www.nepsealphaमा जानुहोला है। अब हाई क्याप र लो क्याप हेर्नको लागि। अनि त्यस पछाडि तपाईँ केमा जानुहोला त भन्दा लिस्टेड स्टक भन्ने लेखेको छ, अल्फा स्क्रिनमा छ, लिस्टेड सेक्युरिटिज भन्ने अप्सन छ, लिस्टेड सेक्युरिटिजमा जानुहोला है। दोस्रो नम्बरमा यहाँनिर जानुहोला। अनि त्यस पछाडि यहाँ यो लिस्टेड सेक्युरिटी खोलिसके पछाडि विभिन्न सबै नेप्सेमा लिस्टेड भएका सबै कम्पनीहरूको लिस्ट चाहिँ यहाँ आउँछ है, सेक्टर अनुसार आएको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले त्यो कुराहरू हेर्नुहोला। यहाँ खोल्दैछ है, यो स्क्रिन ऊ भएको कारणले गर्दाखेरि अलिकति थोरै लेट हुन गएको छ। तपाईँले लिस्टेड स्टकमा हेर्नुहोला, अब कुन सेक्टरको तपाईँले फाइनेन्स हो कि डेभलपमेन्ट ब्याङ्क हो कि हाइड्रो पावर हो कि म्यानुफ्याक्चरिङ हो, सबै कुराहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने अब अहिले के छ, अलमा छ है, अहिले अलमा छ। अब जस्तै तपाईँलाई मानौँ हाइड्रो पावर सेक्टरको सबैभन्दा लो क्यापिटल स्टक चाहियो, ल सेक्टरमा मैले के चुज गरेँ, हाइड्रो पावर सेक्टर चुज गरेँ। ल हेर्नुहोस्, अब हाइड्रो पावर सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने अब आउटस्ट्यान्डिङ सेयर छ फ्लटेड सेयर छ, मार्केट क्याप छ। अब मार्केट क्यापभन्दा पनि सबैभन्दा तपाईँ स्मार्ट ट्रेडर हो भने तपाईँले फ्लटिङ सेयर हेर्नु होला, भनेको नेप्सेमा कारोबार हुने सेयर हो। फ्लटेड भनेको अब आउटस्ट्यान्डिङ सेयर भनेको टोटल सेयर हो, लिस्टेड सेयर हो, कति किता छ भन्ने कुराहरू हो होइन। अब फ्लटिङ सेयर भनेको कारोबार ट्रेड भइराख्ने ट्रेडेबल सेयर भनौँ न हो, त्यसलाई चाहिँ तपाईँले हेर्नु होला। जस्तो आउटस्ट्यान्डिङ फ्लटेड सेयर चाहिँ कति छ भनेर हेर्नु पऱ्यो भने जस्तै सबैभन्दा धेरै अहिले तपाईँको फ्लटेड सेयर भएको अप्पर तामाकोसी छ हाइड्रो पावरमा, किनभने यसको अस्ति भर्खरै राइट सेयर 100% आएको थियो, त्यस कारणले गर्दाखेरि सबैभन्दा धेरै फ्लटिङ सेयर चाहिँ यसको कति छ, अप्पर तामाकोसीको छ। कति किता छ, लगभग 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड 21 करोडभन्दा माथिको किता सेयर चाहिँ यसको हाइड्रो पावरको सबैभन्दा धेरै छ। अब हामीलाई त लो क्याप चाहियो, यसैमा टच गर्नुहोस्, लोमा आउँछ। फेरि लोमा सबैभन्दा थोरै क्यापिटल फ्लटिङ सेयर भएको कुथेली बखुरी, तपाईँले सुनिराख्नु होला केबिएसएच है, Kutheli Bakhuri small hydro power limited. यसको जम्मा कति छ, 2,43,735 किता छ। ल हेर्नुहोस् कति सप्लाई कम छ। त्यही भएर यसको प्राइस पनि अहिले मैले भिडियो बनाउँदासम्म 1565 छ। ल हेर्नुहोस् है, यो हाई क्यापको त लो क्यापको त यति छिटो प्राइस बढेर जान्छ कि। अनि त्यस पछाडि दोस्रो लो भएको के छ, एसपिएल छ, शुभम पावर, अनि तेस्रो बिएचपिएल छ होइन, अनि त्यस पछाडि रावा छ, अनि युएसएचएल छ, एसपिएचएल छ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो हाइड्रोको भयो। त्यस्तै तपाईँलाई फेरि फाइनेन्स सेक्टरको चाहियो भने फाइनेन्समा जानुहोस् होइन, फाइनेन्समा जानुहोस्। अनि यसमा पनि फ्लटिङ सेयर चाहिँ तपाईँको फ्लटेड सेयर कम भएको, सबैभन्दा कम भएको फ्लटेड सेयर चाहिँ कुन छ, नेपाल फाइनेन्स छ। त्यही भएर यसको प्राइस चाहिँ कति कति के भएको छ ल हेर्नुहोस्, अब 940 रुपियाँ यसको अहिले हाइएस्ट प्राइस बनेको छ। अनि त्यस पछाडिको अनि एमपिएफएल, अब यो धेरै बढेको त भइहाल्यो, अलि धेरै नबढेको स्टकहरू तपाईँले हेर्न सक्नुहुन्छ, एमपिएफएल होइन, अनि एसएफसिएल तपाईँले हेर्न सक्नुहुन्छ, जेएफएल हेर्न सक्नुहुन्छ होइन, यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। अब प्रत्येक सेक्टरको तपाईँले अब क्यापिटल पनि हेर्नुभयो होइन, क्यापिटल पनि लो क्याप र हाई क्याप छुट्याउन सक्नुभयो। अनि त्यस पछाडि तपाईँले के हेर्नु पऱ्यो भन्दा प्रमोटरहरूको लकिङ कहिले खोल्दैछ त, विशेष गरेर तपाईँले अब लकिङ पिरियड जस्तै ब्याङ्क वित्तीय संस्थाहरूको मतलब भएन, तपाईँले हाइड्रो पावरको र म्यानुफ्याक्चरिङ सेक्टरहरूको त्यसको के हुन्छ, प्रमोटरहरूको लकिङ खुलो भने सबै प्रमोटर सेयर चाहिँ पब्लिकमा कन्भर्ट हुन्छ र ठुलो सप्लाई आउँछ के मार्केटमा हो। त्यस कारणले विशेष गरेर तपाईँले हाइड्रो र म्यानुफ्याक्चरिङमा ट्रेड गर्दै हुनुहुन्छ भने तपाईँले प्रमोटर सेयर हेर्नु पर्यो। र अरूमा पनि गर्दै हुनुहुन्छ भने अब तपाईँको यो म्युचुअल फन्डहरूको लकिङ पिरियड पनि हेर्नु पर्यो होइन। 6 महिना जति म्युचुअल फन्डले लकिङ पिरियड भएको हुन्छ, 6 महिना पछाडि उनीहरूको पनि लकिङ पिरियड खोल्छ। र म्युचुअल फन्डहरूले पनि आइपिओमा 5%को कोटा पाएको हुन्छ, 5% त आइपिओ उनीहरूसँग पनि हुन्छ होइन, त्यसको पनि सप्लाई आउन सक्छ। अनि अर्को भनेको चाहिँ प्रमोटरहरूको सप्लाई है, प्रमोटरहरूको सप्लाई विशेष गरेर तपाईँले हाइड्रो पावर फाइनेन्सहरू सरी तपाईँको म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ तपाईँले यो कुरा चाहिँ याद गर्नु पर्यो है। अब त्यो हेर्नलाई कहाँ जाने त भन्दाखेरि तपाईँले नेप्से अल्फामै जानु होला होइन, नेप्से अल्फाको तलपट्टि जानु होला, नेप्से अल्फाको होम पेजमा म जान्छु है। अनि तपाईँको त्यहाँ प्रमोटर लकिङ भनेर देखिएको देख्न सक्नुहुन्छ। तलपट्टि तपाईँले जानुभयो भने यतापट्टि यो पेजको तलपट्टि जानु होला, यतापट्टि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, पख्नु है, यहाँ हेर्दैछु मैले लकिङ पिरियड, यो ब्रोकर होल्डिङ भयो, पख्नु है, लकिङ पिरियड यहाँनिर छ कतापट्टि है, हेर्दैछु है मैले, पख्नु है, सेक्युरिटी ए प्रमोटर लकिङ भनेर छ नि यहाँनिर है, प्रमोटर लकिङ छ नि हो, यो प्रमोटर लकिङमा टच गर्नु होला है। अनि त्यस पछाडि अब कुन कुन कम्पनीहरूको प्रमोटरको लकिङ अनलक हुँदैछ हैन अथवा भइसक्यो तपाईहरुले हेर्नु पर्यो। तपाईँले किन्न खोजेको स्टकको नि अब भर्खर अब लकिङ हुन ठिक्क सुरु भइराखेको छ भनेपछि त्यस्तो स्टकमा तपाईँले सप्लाई ठुलो आउँछ, तपाईँले याद गर्नु पर्यो। हुन त यो एक महिना अगाडि कुनै पनि कम्पनीको लकिङ पिरियड खोल्नुभन्दा एक महिना अगाडि सूचना दिने भनेको छ, सूचना पनि आउँछ, तपाईँले त्यो याद गर्नु पर्यो अथवा याद गर्नु भएन भने यहाँ आएर हेर्नु पर्यो है। अनि त्यस पछाडि यहाँनिर हेर्नुहुन्छ भने तपाईँले जस्तै अब यहाँनिर छ सिम्बोल छ, यतापट्टि कम्पनीको नाम छ, नेप्सेमा कहिले लिस्टेड भइहाल्यो त्यसको 3 वर्ष पछाडि लकिङ पिरियड खोल्छ, तपाईँहरूलाई थाहै छ होइन। नेप्सेमा जहिले लिस्टेड भयो त्यसको ठ्याक्कै 3 वर्ष पछाडि, जस्तै नेप्सेमा 2023 3/22 लिस्टेड भयो नि भनेपछि यो अब 26मा चाहिँ यसको प्रमोटरहरूको अनलक हुन्छ होइन। अब यहाँनिरबाट तपाईँले सबैभन्दा नियरेस्ट र उसबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै अहिले 24 भएको कारणले 2024 सालतिरको हेरौँ है त, 26 26 26तिर छ, 25 भयो, अब 24को हेरौँ है त। 24को जस्तै अब नजिक भनेको एउटा 24को 10मा पनि एउटाको लकिङ पिरियड खोल्दैछ, 24/10/31मा खोल्दैछ, 24/10/27मा खोल्दैछ, 24/10मा, अनि त्यहाँभन्दा पनि पहिला 24/8मा रहेछ, 24/5मा पनि एउटा खोल्दैछ सिएचडिसी है, सिएचडिसीको 24को 5मा खोलिदिएको होइन। अहिले त 6 भइसक्यो, भर्खर यसको सिएचडिसीको लकिङ पिरियड खोलिसकेको छ होइन। अहिले हाम्रो के हो तपाईँको यो त इङ्ग्लिस तारिक 24/6/5 अहिले यसको लकिङ पिरियड खोलिसकेको छ होइन। अब खोल्न बाँकी भनेको के छ, एमकेजेसीको छ 8मा छ होइन। अनि त्यस पछाडि अनि टिपिसी भन्नेको छ होइन, 8को टिपिसी भनेको 9मा रहेछ, 24/9 9मा रहेछ, अनि साहसको रहेछ होइन, 10/2मा रहेछ। यसरी तपाईँले यो लकिङ पिरियडको बारेमा चाहिँ जानकारी लिनु पर्यो। तपाईँले ठ्याक्कै किन्ने पनि लकिङ पिरियड खोल्ने भयो भने के हुन्छ, अनि तपाईँले भन्नुहुन्छ ला म बर्बाद भएँ, मैले किन्दाको भोलिपल्ट पहिरो गयो भन्नुहुन्छ होइन। त्यस कारणले त्यो कुरा पनि तपाईँहरूले याद गर्नु पर्यो हामी ट्रेडर भइसके पछाडि होइन। अनि त्यस पछाडि तपाईँले राइट सेयर र अब बोनस सेयर लिस्टेड भएको नभएको त तपाईँले सूचना आइराखेको हुन्छ, तपाईँले थाहा पाउनुहुन्छ। अथवा त्यो थाहा पाउनु भएको छैन भने हाम्रो अफिसियल पेज स्टक गुरुको अफिसियल पेज छ, फेसबुक पेज, यो पेजलाई तपाईँले लाइक गर्नुहोला। यो पेजमा हाम्रो सबै जानकारीहरू यहाँनिर पोस्टेड भएको हुन्छ। जस्तै यहाँ अहिले हिमालय ऊर्जाले 100%को हक पर सेयरको बुक क्लोज 20 गते घोषणा गरे, यस्तो सर्टकटमा तपाईँलाई यो सूचनाहरू यहाँ पब्लिस भइसकेको छ। यी नागरिक लगानी कोषको बुक क्लोज भयो 20 गते यसको बुक क्लोज हो भनेर यसरी यहाँ अपडेटेड भइरहेको हुन्छ। तपाईँहरू पनि यो फेसबुक पेजमा चाहिँ तपाईँहरू जोडिएर यसमा चाहिँ फलो गर्न सक्नुहुन्छ। त्यो भयो भने तपाईँलाई त्यो कुरा पनि थाहा हुन्छ। यसरी यति कुराहरू थाहा पाइसके पछाडि बल्ल अनि तपाईँले के हेर्नु पर्यो, टेक्निकल रूपमा त्यसलाई चाहिँ चार्टमा लगेर एनालाइसिस गरेर अनि बल्ल अब यो बाई जोनमा छ कि छैन भनेर एनालाइसिस गरेर अनि तपाईँले बाई गर्ने हो है। त्यस कारणले तपाईँले यति कुरा चाहिँ before you buy the stock, तपाईँले स्टक किन्नुभन्दा अगाडि यति कुरा चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। र फर्दर अरू धेरै कुराहरू छ एनालाइसिस गर्नुपर्ने कुराहरू, ती भिडियो नि म क्रमशः बनाउने छु। तपाईँले भिडियोलाई लाइक गर्नुहोला र भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न चाहिँ नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।